नमस्ते एभ्रिवन, सिमरौनगढ स्टडीमा तपाईहरुलाई स्वागत छ। यो युट्युब च्यानल हो, हाम्रो पहिलो प्रयास हो। आज हामी क्लास 10 को विज्ञान विषयको केमिस्ट्री अन्तर्गत को पहिलो च्याप्टर क्लासिफिकेसन अफ एन एलिमेन्ट्सको बारेमा कुरा गर्छौँ हामी आज। तत्त्वहरूको वर्गीकरण छ। सबभन्दा पहिला तपाईहरुलाई म यहाँ कुरा गर्छु पिरियडिक बिहेभियर अफ एलिमेन्ट्स। यो तत्त्वहरूको गुणको बारेमा कुरा गर्छौँ हामी। योभन्दा पहिला हामी 8 क्लास र 9 क्लासमा पिरियोडिक लजहरू बुझिसकेका छौँ। यसमा डाइरेक्ट हामी कुरा गर्छौँ पिरियोडिक बिहेभियर अफ एलिमेन्ट्स। यसलाई अर्को शब्द पनि भन्न सकिन्छ, metallic and non metallic behaviour पनि भन्छ यसलाई। Metallic and non metallic behaviour पनि भन्छ। धात्विक र अधात्विक गुणहरू कसरी पिरियोडिक टेबलमा सजाएर राखिएको छ, त्यसको बारेमा कुरा गर्छौँ हामी यहाँ। र यसमा एउटा क्वेसन पनि हालिदिन्छु म सुरु सुरुमा तपाईहरुलाई। कहिलेकाहीँ जाँचमा तपाईहरुको सोधिरहेको हुन्छ, सोडियम र पोटासियम मध्ये कुन बढी क्रियाशील छ र किन? यस्तो क्वेसन पनि सोधिरहेको हुन्छ। हामी पहिला पिरियोडिक बिहेभियरको बारेमा बुझ्छौँ, त्यसपछि हामी यहाँ आउँछौँ। असर गर्ने तत्त्वहरू, असर गर्ने फ्याक्टर, एलिमेन्ट्स को रिएक्टिभिटीले असर गर्ने तत्त्वहरू के के हो त्यो छ। पहिलो छ बाहिरी कक्षमा उपस्थित इलेक्ट्रोनको संख्या र अर्को छ एटोमिक साइज, परमाणुको आकार। तत्त्वहरूको क्रियाशीलतालाई असर गर्ने तत्त्वहरू, फ्याक्टर तत्त्वहरू, फेरि तत्त्वहरू नि जुधिरहेछ, त्यसले गर्दा यो यसलाई राम्ररी बुझ्नुपर्छ। तत्त्व भन्नुको मतलब यहाँ के छ, फ्याक्टर छ। यो तत्त्व भनेको एलिमेन्ट्स हो। यसलाई दुईटा कुराले असर गर्छ, बाहिरी कक्षमा उपस्थित इलेक्ट्रोनको संख्या र अर्को छ एटोमिक साइज। यो दुईटा कुरा बुझौँ र त्यसपछि हामी यसको बारेमा कुरा गरौँ। पहिला हामी कुरा गर्छौँ बाहिरी कक्षमा उपस्थित इलेक्ट्रोनको संख्या। यसमा दुईटै कुरा आउँछ, मेटल र नन मेटल दुईटै कुरा एकैचोटिमा आइहाल्छ। बाहिरी कक्षमा उपस्थित इलेक्ट्रोनको संख्या कुरा गरौँ। हामी कुरा गर्छौँ पहिला तिनवटा एलिमेन्ट कुरा गर्छौँ, जसरी एउटा सोडियम छ, एउटा म्याग्नेसियम छ र अर्को छ एल्युमिनियम। सोडियमको बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ र म्याग्नेसियमको दुईटा इलेक्ट्रोन छ र अल्मुनियमको तिनवटा इलेक्ट्रोन छ बाहिरी सेलमा, भनौँ आउटर मोस्ट अर्बिटमा सोडियमको एउटा इलेक्ट्रोन छ, म्याग्नेसियमको दुईटा इलेक्ट्रोन छ, अल्मुनियमको तिनवटा इलेक्ट्रोन छ। यो तिनैवटा मेटल, तिनैवटा के छ? मेटल छ। अब हामी कुरा बुझौँ, बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ, यहाँ दुईटा छ, यहाँ तिनवटा छ। यो मेटालिक प्रोपर्टी के छ भने मेटलले जहिले पनि इलेक्ट्रोन लुज गर्न चाहन्छ। मेटलले जहिले पनि इलेक्ट्रोन के गर्छ? लुज गर्छ। भनौँ त एउटा इलेक्ट्रोन लुज गर्नु छ यहाँ सोडियमले, म्याग्नेसियमले दुईटा इलेक्ट्रोन लुज गर्नु छ, अल्मुनियमले तिनवटा इलेक्ट्रोन लुज गर्नु छ। त लुज गर्नको लागि सबभन्दा कम इलेक्ट्रोन जहाँ छ त्यसले सजिलै इलेक्ट्रोन लुज गर्छ। अब यो कहिलेकाहीँ सोध्छ जाँचमा, सोडियम र म्याग्नेसियम मध्ये को बढी रिएक्टिभ छ या को बढी क्रियाशील छ? जसको इलेक्ट्रोन कम छ त्यसले चाँडै इलेक्ट्रोन के गर्छ? लुज गर्छ। त यहाँ सोडियमको एउटा इलेक्ट्रोन छ, म्याग्नेसियमको दुईटा छ। भन्नुको मतलब एउटा इलेक्ट्रोन लुज गर्नुभन्दा एउटा इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ दुईटा भन्दा, दुईटा इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ तिनवटा भन्दा। यसको मतलब के भयो भने सोडियम सबभन्दा बढी क्रियाशील हुन्छ, किनभने सोडियमले के गर्छ? सोडियमसँग एउटा इलेक्ट्रोन छ, म्याग्नेसियममा दुईटा छ, अल्मुनियमसँग तिनवटा छ। भन्नुको मतलब 1 2 3 इलेक्ट्रोन मध्ये एउटा इलेक्ट्रोन लुज गर्न सबभन्दा पहिला सजिलो हुन्छ। त्यसले गर्दा सोडियम सबभन्दा बढी रिएक्टिभ, त्योभन्दा कम म्याग्नेसियम रिएक्टिभ र सबभन्दा कम अल्मुनियम रिएक्टिभ। अब यसले यसैले भनेको छ बाहिरी कक्षमा उपस्थित इलेक्ट्रोनको सङ्ख्याको मतलब के छ भने कुनै पनि एलिमेन्टलाई कन्फिगरेसन गर्दाखेरि कुन एटमको बाहिरी सेलमा इलेक्ट्रोन कम छ त्यसले के गर्छ? चाँडै इलेक्ट्रोन लुज गर्छ। लुज गर्नु सबभन्दा चाँडै जसले लुज गर्छ त्यही सबभन्दा बढी रिएक्टिभ भइहाल्छ। यो एक मेटलको केसमा भयो, यसलाई भन्छ मेटालिक बिहेभियरको। मेटलको केसमा, धातुको केसमा जसको इलेक्ट्रोन सबभन्दा कम छ बाहिरी सेलमा त्यसले चाँडै इलेक्ट्रोन लुज गर्छ र त्यही सबभन्दा बढी रिएक्टिभ भइहाल्छ। अब यसैको नन मेटल हेरौँ, ठ्याक्कै उल्टो हुन्छ यसमा। जसरी यहाँ हामी कुरा गर्छौँ फस्फोरसको बाहिरी सेलमा तिनवटा इलेक्ट्रोन छ, त्यसपछि छ सल्फर, सल्फरको बाहिरी सेलमा दुईटा इलेक्ट्रोन छ र क्लोरिन छ, क्लोरिनको बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ। यहाँ साइजको कुरा गरिएको छैन, बाहिरी सेलमा उपस्थित इलेक्ट्रोनको कुरा गरिएको छ, प्लिज ध्यान दिएर सुन्नु होला। र यो फस्फोरसमा अब यो नन मेटल हो, नन मेटलको केसमा के हुन्छ भने जसले इलेक्ट्रोन सजिलै गेन गर्न सक्छ, त यसमा तिनवटा इलेक्ट्रोन गेन गर्नु छ, यसमा दुईटा इलेक्ट्रोन गेन गर्नु छ, यसमा एउटा इलेक्ट्रोन गेन गर्नु छ भने गेन गर्नको लागि सबभन्दा कम इलेक्ट्रोन जसको छ त्यसले चाँडै इलेक्ट्रोन त्यो चाँडै के हुन्छ, सबभन्दा बढी के हुन्छ, क्रियाशील हुन्छ। त यहाँ फस्फोरसमा तिनवटा गेन गर्नु छ, सल्फरमा दुईटा गेन गर्नु छ र क्लोरिनमा एउटा गेन गर्नु छ। यसको मतलब के भयो भने क्लोरिन यो फस्फोरस, सल्फर र क्लोरिनमा चाहिँ सबभन्दा बढी क्रियाशील कुन भयो? क्लोरिन भयो, किनभने क्लोरिनको सबभन्दा कम इलेक्ट्रोन गेन गर्नु छ। सल्फरको दुईटा छ, क्लोरिनभन्दा कम क्रियाशील भयो र फस्फोरसको तिनवटा छ, सल्फरभन्दा कम क्रियाशील भयो। कहिलेकाहीँ यसरी पनि सोधिदिन्छ, अब जाँचमा सोध्ने पर्छ, जसरी अब सोडियम र म्याग्नेसियम मध्ये को बढी क्रियाशील? हामी भन्छौँ सोडियम, किनभने सोडियमको बाहिरी सेलमा एउटा इलेक्ट्रोन छ र म्याग्नेसियमको दुईटा छ। अब मेटलको केसमा जसले सजिलै इलेक्ट्रोन गेन गर्न सक्छ, लुज गर्न सक्छ त्यो बढी क्रियाशील हुन्छ। भनौँ न सोडियम के छ? सबभन्दा बढी क्रियाशील छ, त्यसभन्दा कम म्याग्नेसियम छ, सबभन्दा कम अल्मुनियम छ। कहिलेकाहीँ सोधिन्छ कि यो सोडियम, म्याग्नेसियम, अल्मुनियमको क्रियाशीलताको आधारमा, बढ्दो क्रियाशीलताको आधारमा सजाउनुहोस्, कहिले यसरी पनि कहिलेकाहीँ सोधिन्छ। त अब सबभन्दा कमलाई पहिला राख्ने, बढ्दो क्रममा भनेको छ भने सबभन्दा कमलाई पहिला राख्ने, त्यसपछि बिचकोलाई र सबभन्दा लास्टलाई, सबभन्दा बढी जो रिएक्टिभ सबभन्दा लास्टमा राख्ने। जसरी अब सबभन्दा बढी सोडियम छ, यसको मतलब के हुन्छ? अल्मुनियम लेख्ने, यसरी अल्मुनियम लेख्ने, त्यसपछि म्याग्नेसियम लेख्ने र त्यसपछि सोडियम लेख्ने र यो साइन राख्ने। भन्नुको मतलब अब यो क्रियाशील रिएक्टिभिटी सबभन्दा बढी रिएक्टिभ को छ? सोडियम छ, त्योभन्दा कम म्याग्नेसियम छ, सबभन्दा कम अल्मुनियम छ यो केसमा। अब नन मेटलमा फस्फोरस, सल्फर र क्लोरिन मध्ये सबभन्दा बढी क्रियाशील कुन छ? जसलाई सबभन्दा कम इलेक्ट्रोन चाहिएको छ, भन्नुको मतलब क्लोरिनको आउटर मोस्ट अर्बिटमा 7वटा इलेक्ट्रोन छ, यसले एउटा इलेक्ट्रोन के गर्नु छ? गेन गर्नु छ। मेटलमा लुज गर्ने कुरा छ, नन मेटलमा गेन गर्ने कुरा छ। यो यही कुरा दिमागमा राख्नुपर्छ, नत्र बिर्सिन्छ धेरै, यसमा कन्फ्युजन हुन्छ विद्यार्थीहरूलाई। फस्फोरसमा 3टा इलेक्ट्रोन चाहिएको छ, सल्फरमा 2टा चाहिएको छ, क्लोरिनमा एउटा चाहिएको। त सबभन्दा बढी को क्रियाशील हुन्छ? जसलाई सबभन्दा कम इलेक्ट्रोन चाहिन्छ। गेन गर्ने कुरा छ, क्लोरिनले एउटा इलेक्ट्रोन गेन गरे भइहाल्छ, सल्फरले 2टा गर्नुपर्छ, फस्फोरसले 3टा गर्नुपर्छ। अब कहिलेकाहीँ जाँचमा सोध्छ कि सल्फर र क्लोरिन मध्ये सबभन्दा बढी क्रियाशील कुन छ? सिम्पल, क्लोरिन छ, किनभने यसलाई एउटा इलेक्ट्रोन मात्रै गेन गर्नु छ, यसलाई दुईटा गेन गर्नु छ। त्यसले गर्दा कहिलेकाहीँ यो पनि सोधिन्छ, सल्फर र क्लोरिन मध्ये सबभन्दा बढी क्रियाशील कुन छ? क्लोरिन छ, किनभने क्लोरिनसँग एउटा इलेक्ट्रोन गेन गर्नु छ र सल्फरलाई दुईटा गेन गर्नु छ। त एउटा गेन गर्न सजिलो हुने हुँदा क्लोरिन सबभन्दा बढी रिएक्टिभ छ। यसलाई पनि यसरी बढ्दो क्रममा यदि सजाउने हो भने फस्फोरस, सल्फर, क्लोरिन लेख्ने हो र साइन यही लगाउने हो। सबभन्दा कम क्रियाशील फस्फोरस यो तिनटै मध्ये, त्यसभन्दा पछाडि सल्फर र सबभन्दा बढी क्रियाशील कुन हुन्छ? क्लोरिन हुन्छ। यो कुरा ध्यानमा राख्नुहोस्। ल, अब यो कुरा भइसकेपछि हामी अब दोस्रो कुरा गर्छौँ। यो बाहिरी कक्षमा उपस्थित इलेक्ट्रोनको सङ्ख्याले फरक पार्ने कुरा यसरी भयो। अब हामी पढ्छौँ साइज अफ एटमको कुरा गर्छौँ। साइज अफ एटम दोस्रो नम्बरमा छ हाम्रो, परमाणुको आकार पनि भन्छ यसलाई। साइज अफ एटमको कुरा गर्छ यहाँ। यसमा हामी बुझ्छौँ कि आकारले कसरी फरक पार्छ। जसरी मेटलको केसमा हामी कुरा गर्छौँ, मेटलमा कुरा गर्छौँ सिम्पल। मेटलमा हामीसँग छ जसरी अब कुरा गर्छौँ लिथियम, सोडियम, पोटासियम, यो दुईटा तिनवटा कुरा गर्छौँ, अरू आफै बुझ्नुपर्छ। पिरियोडिक टेबल पहिला हेर्नुपर्छ अनि बुझिन्छ पुरा कुराहरू। यो लिथियम, सोडियम, पोटासियम यहाँ हामी हेर्छौँ, यो तिनटैको आउटर मोस्ट अर्बिटमा एउटा इलेक्ट्रोन छ। लिथियमको पनि एउटा छ, सोडियमको पनि एउटा छ, पोटासियमको पनि एउटा छ। भन्नुको मतलब यो उसले असर गर्ने कुरा आएन यसमा, बाहिरी सेलमा उपस्थित इलेक्ट्रोनको सङ्ख्या यसमा फरक पार्ने कुरा भएन। फरक पार्ने कुरा के हुन्छ भने यहाँ लिथियमको यदि हामीले कन्फिगरेसन हेर्ने हो भने यसमा पी प्लस के जिरो लेख्नुहुन्छ, यसमा केमा दुईटा इलेक्ट्रोन छ र यसको एलमा एउटा इलेक्ट्रोन छ। यदि हामीले सोडियमको हेर्ने हो भने एउटा यसमा पी प्लस एन जिरो दुईटा के छ, 1 2 8 इलेक्ट्रोन हुनुपर्छ यसमा, 2 4 6 2 8 एल, र यसमा एउटा एममा पनि जान्छ, यो एउटा इलेक्ट्रोन छ। यस्तै यसलाई पोटासियमको बारेमा हेर्ने हो भने हामीले पी प्लस एन जिरो के 1 2 1 1 2 3 4 5 6 7 8 एम 1 2 र यसमा के। अब यसमा तिनवटा फिगर छ, तिनवटा फिगर हेर्न सकिन्छ। लिथियममा यो साइज हेर्नु भने के र एल मात्रै छ। अब सोडियममा केएलएम छ, पोटासियममा केएलएमएन छ। अब के हेऱ्यो भने सबैमा एउटा एक्स्ट्रा अर्बिट छ सबैमा। जसरी लिथियमको साइज सबभन्दा सानो भयो, सोडियमको साइज यसभन्दा ठुलो छ र पोटासियमको सबभन्दा ठुलो छ। अब यो यसमा के हुन्छ भने यो न्युक्लियसदेखि लिएर आउटर मोस्ट अर्बिटको दूरी डिस्टेन्स हेर्ने हो, सबभन्दा कम लिथियममा छ र यसभन्दा बढी सोडियममा छ र सबभन्दा बढी पोटासियममा छ। दूरी हेर्ने हो।
अब छ यदि मेटलको केसमा इलेक्ट्रोन लुज गर्नु छ, फाल्नु छ इलेक्ट्रोन, तब यहाँ हेर्ने हो, यो जसको दूरी कम हुन्छ यसलाई न्युक्लियर रेडियस पनि भन्छ। यो न्युक्लियसदेखि लिएर आउटर मोस्ट अर्बिटको जुन दूरी छ सबभन्दा कम छ, यसमा सबभन्दा बढी फोर्सले तानेको छ यसलाई, यो इलेक्ट्रोनलाई, एउटा इलेक्ट्रोनलाई। जसको रेडियस न्युक्लियर रेडियस कम छ त्यसले के गरेको छ, इलेक्ट्रोनलाई जोडले बाँधेर राखेको छ। यसलाई अलिकति योभन्दा फुल्का, यसमा अलिकति कमजोर बलले यसलाई तानेको छ र सबभन्दा कम बल यहाँ छ। भन्नुको मतलब जसको सबभन्दा फोर्स अफ एट्र्याक्सन सबभन्दा कम होला त्यसलाई इलेक्ट्रोन लुज गर्न सजिलो भइहाल्छ। त अब यहाँ हेर्ने हो भने सबभन्दा टाढा यो छ, यसमा सबभन्दा कम फोर्स अफ एट्र्याक्सन छ, कम बलले यसलाई तानेको छ इलेक्ट्रोनलाई, त यो इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ योभन्दा त योभन्दा। भन्नुको मतलब यो तिनटै मध्ये सबभन्दा बढी रिएक्टिभ को हुन्छ? पोटासियम हुन्छ। जसको साइज ठुलो हुन्छ, मेटलको केसमा जसको साइज ठुलो हुन्छ त्यो सबभन्दा बढी रिएक्टिभ हुन्छ। किन? किनभने त्यसको साइज ठुलो भएको कारणले गर्दा न्युक्लियर रेडियस कम छ, जसले गर्दा त्यो बाहिरी सेलमा भएको इलेक्ट्रोनलाई कम बलले तानेको छ र जसलाई कम बललाई तानेको छ त्यसलाई त्यहाँ निस्किन, उछिटिन, रिमुभ गर्न सजिलो हुन्छ। अब कहिलेकाहीँ जाँचमा सोध्छ कि which one is more reactive in between lithium and sodium. Simple, जसको साइज ठुलो छ, सोडियमको साइज ठुलो छ, त sodium is more reactive than lithium. किन हुन्छ भने कि लिथियमको साइज सोडियम भन्दा सानो छ, जसले गर्दा यसको न्युक्लियर रेडियस कम छ र बाहिरी सेलमा भएको इलेक्ट्रोनलाई जोडले तानेको छ। र सोडियममा लिथियम भन्दा साइज ठुलो भएको कारणले गर्दा यसको न्युक्लियर रेडियस ठुलो छ र यो बाहिरी सेलमा भएको इलेक्ट्रोनलाई यसले कम बलले तानेको छ र जसलाई कम बलले तानेको छ त्यो इलेक्ट्रोन रिमुभ गर्न सजिलो हुन्छ। र मेटल केसमा इलेक्ट्रोन रिमुभ नै गर्नु छ, अनि यसरी हुन्छ। भन्नुको मतलब lithium is less reactive than sodium and sodium is less reactive than potassium. It means in three of them potassium is more reactive than sodium and lithium, and sodium is more reactive than lithium. Simple. Less reactive को हुन्छ? लिथियम सबैभन्दा, र सोडियम पोटासियम भन्दा लेस रिएक्टिभ हुन्छ। यसरी हो यो मेटलको केसमा कुरा आयो। अब हामी कुरा गर्छौँ नन मेटलको केसमा यही कुरा। नन मेटलको केसमा हेरौँ। नन मेटलमा चाहिँ हाम्रो त्यही छ। अब हामी कुरा गर्छौँ कस कसको, फ्लोरिन र क्लोरिन, यो दुईटा कुरा मात्रै गरौँ। फ्लोरिन र क्लोरिनको यो दुइटैको साइज फेरि फरक फरक छ र number of electron present on outermost orbit same छ। फ्लोरिन 9 नम्बरको छ, क्लोरिन 17 नम्बरको छ। यो दुइटैको हेर्ने हो भने यो दुइटैको के भन्छ साइज फरक फरक छ। फ्लोरिन क्लोरिन भन्दा सानो छ साइजमा र क्लोरिन सबभन्दा यो दुइटैमा यो फ्लोरिन भन्दा ठुलो छ। इलेक्ट्रोन सबैलाई सेम चाहिएको छ, एउटा इलेक्ट्रोन यसलाई पनि चाहिएको छ, यसलाई एउटा इलेक्ट्रोन चाहिएको छ, तर साइज क्लोरिनको ठुलो छ। तर उल्टो हुन्छ, यसमा इलेक्ट्रोन गेन गर्नु छ त जसको फोर्स अफ एट्र्याक्सन बढी हुन्छ त्यसले इलेक्ट्रोनलाई चाँडै तान्छ। नन मेटलमा मेटलको ठ्याक्कै उल्टो छ, यो कुरा बुझ्नुपर्छ। अब साइज हेर्ने भने फ्लोरिनको साइज हेर्ने भने सिम्पल छ, proton plus neutron 0 K L 2 L M. Fluorine 9 नम्बरको छ भने 8 8 10 भइसक्यो, एउटा यसो मेटिनुपर्छ अनि यो एल भयो केएल। र क्लोरिनको हाम्रो एउटा यसमा के भइहाल्छ केएल 1 2 र एम।
अब हेर्न सकिन्छ, यसमा एलमा 7वटा इलेक्ट्रोन छ, यहाँ पनि एममा 7वटा इलेक्ट्रोन छ, तर फरक के छ भने फ्लोरिनको साइज क्लोरिन भन्दा सानो छ। भनौँ त फ्लोरिन भन्दा क्लोरिनमा एउटा अर्बिट बढी छ। अब फेरि त्यही हेर्ने हो हामीले, न्युक्लियर रेडियस हेर्ने हो कि न्युक्लियसदेखि लिएर आउटर मोस्ट अर्बिटको दूरी हेर्ने, यसमा पनि हेर्ने हो। सिम्पल छ, फ्लोरिन भन्दा क्लोरिनको साइज ठुलो छ। फरक के छ भने यसमा इलेक्ट्रोन गेन गर्नु छ, अरूसँग इलेक्ट्रोन लिनु छ, त्यहाँ लुज गर्नु थियो मेटलमा। अब यसमा के हुन्छ भने एउटा इलेक्ट्रोन लिनु छ यहाँ, एउटा इलेक्ट्रोन लिनु छ यहाँ। साइज कसको ठुलो छ? यसको साइज ठुलो छ। त यहाँ भनेको छ कि जसको साइज सानो हुन्छ त्यसमा फोर्स अफ एट्र्याक्सन बढी हुन्छ, सिम्पल। त जसको फोर्स अफ एट्र्याक्सन बढी हुन्छ त्यसले इलेक्ट्रोनलाई चाँडै तान्छ। मेटलमा थियो, इलेक्ट्रोन लुज गर्नु थियो, त जसको फोर्स अफ एट्र्याक्सन कम थियो त्यसले इलेक्ट्रोन लुज गर्न सजिलो थियो, निकाल्न सजिलो थियो। तर यहाँ उल्टो छ, यहाँ इलेक्ट्रोन के गर्नु छ? गेन गर्नु छ, लिनु छ। त लिनुको मतलब भयो कि जसको नम्बर अफ इलेक्ट्रोन, के भन्छ, जसको साइज यसमा सानो छ त्यसको फोर्स अफ एट्र्याक्सन बढी छ, जसले गर्दा इलेक्ट्रोनलाई यसले के गर्छ? चाँडै तान्छ। र यसको मतलब भयो फ्लोरिन र क्लोरिन मध्ये सबभन्दा बढी रिएक्टिभ को हुन्छ? फ्लोरिन हुन्छ। यसमा यसको के छ? न्युक्लियसदेखि लिएर आउटर मोस्ट दूरी कम छ क्लोरिन भन्दा, र कम भएको कारणले गर्दा यसमा फोर्स अफ एट्र्याक्सन बढी छ। फोर्स अफ एट्र्याक्सन बढी छ भने यसले इलेक्ट्रोनलाई, अरू इलेक्ट्रोनलाई सजिलै तान्न सक्छ। र यसको फोर्स अफ एट्र्याक्सन कम छ, कम हुनुको मतलब योभन्दा ढिलो तान्छ। भन्नुको मतलब फ्लोरिन र क्लोरिन मध्ये बढी रिएक्टिभ को छ? फ्लोरिन छ। अब जाँचमा तपाईँहरूसँग सोध्छ कि फ्लोरिन र क्लोरिन मध्ये बढी रिएक्टिभ कुन छ? अच्छा, यसको पछिवाला जुन छ आयोडिन ब्रोमिन छ, त्यसरी पनि सोध्न सक्छ, क्लोरिन र आयोडिन भन्दा को बढी रिएक्टिभ छ। यो कुरा हाम्रो एउटा आधार छ, यसरी हामीले पढ्ने हो, बुझ्ने। ल नमस्ते, बाई, अब अर्को भिडियोमा भेट्छौँ।